खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पर्याप्त प्रमाण भएकै आधारमा सहकारी ठगी छानबिन समितिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग 9 घण्टा बयान लिएको बताएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोलेका सांसद थापाले प्रमाण खोइ भनेर धेरै प्रश्न आएको स्मरण गर्दै उनले आफूसँग भएको सबै प्रमाण समितिमा बुझाएको बताएका छन्। यसअघि राजसभाका सांसदहरूले सहकारी ठगीमा लामिछानेमाथिको प्रमाण सार्वजनिक गर्न चुनौती दिँदै आएका थिए। त्यत्रो तथ्य र प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर समिति बनाइयो। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य र प्रमाणहरू हामीले दिएनौँ होला र हामीसँग भएका तथ्य र प्रमाणहरू समितिमा पुगेनन् होला र हाम्रा साथीहरूले बोकेर जानुभएको छैन होला, अनि यसमा ख्याल गर्नु भएन। 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यही तथ्य र प्रमाण भएको कारणले आएको होइन होला। उनले आफूलाई सहकारी ठगीबारे गठित संसदीय समितिमाथि आफूलाई पूरा विश्वास भएको बताए। उनले सो क्रममा समितिका सभापति सूर्य थापाको मेहनतको प्रशंसा समेत गरे। उनले प्रश्न गरे, बरु साथीहरू झुक्किनु भयो कि जस्तै लागेको छ मलाई। बयान हो बयान, फैसला त आउनै बाँकी छ, त्यसैले म त फैसला कुरेर बसिरहेको छु। तथ्य र प्रमाणको आधारमा फैसला आउँछ भनेर कुरेर बसिरहेको छु।